कति एडिट गरेको पढ्नु पर्दैन?
कास मेरो पढाइ नै यही हुन्थ्यो। सो हे गाइज, एमपिएस here.
कति भिडियो बनाएको करियरको बारेमा ध्यान दिनु पर्दैन?
कास मेरो करियर नै यही हुन्थ्यो।
कति बाँसुरी बजाएको आफ्नो फिल्डको काम गर्नु पर्दैन?
कास मेरो फिल्ड नै यही हुन्थ्यो। हाम्रो नजिक थुप्रै क्याफेहरू छन्, तर हामी सधैँ त्यही एउटै रमेश क्याफेमा जान्छौँ। अरू क्याफेहरू खाली छन्, कस्टमर कहिले आउँछन् भनेर कुरेर बसिरहेछन्, तर रमेश क्याफेमा भने एकदम भिड छ। कतिपय त आफ्नो पालो नआई फर्किन्छन्। धेरै कस्टमरलाई ह्यान्डल गर्न नसकेर दिन प्रतिदिन रमेश क्याफेको क्वालिटी पनि डिग्रेड भइरहेको छ। हामीले देखि पनि रहेका छौँ, त्यहाँ राम्रो सर्भिस र फुड पाइँदैन, तर पनि हामी सधैँ त्यही क्याफेमा गइरहेका छौँ। र ठ्याक्कै यही गरेका छौँ हामीले ब्याचलर्स डिग्री लिँदा पनि। नेपालमा करिब 500 जति ब्याचलर्स डिग्रीहरू छन्, तर हामी 90% स्टुडेन्टले त्यही 10-12वटा ट्रेडिसनल डिग्रीहरू मात्रै लिएका छौँ, जस्तै engineering, MBBS, BBS, BBA, CA, CSIT, BSc आदि इत्यादि। र त्यहाँमध्येको मेजोरिटी अफ the student आफ्नो डिग्रीबाट सेटिस्फाई छैनन् र मार्केटमा जब अपर्च्युनिटीबाट पनि सेटिस्फाई छैनन्। यो सब देख्दा देख्दै पनि हामीले फेरि त्यही रिपिट गरिरहेका छौँ। किन भन्ने कुरा त एकछिनमा आइ नै हाल्छ, तर त्योभन्दा अगाडि चाहिँ हामी एकचोटि एक्सप्लोर गरौँ है त, हामीसँग अरू अप्सनहरू के के छन् त ती 10-12वटा ट्रेडिसनल डिग्रीभन्दा बाहेक। र यो एक्सप्लोर गर्ने क्रममा सुरुमा आउँछ bachelors in film study, BFS। आजकल तपाईँ हामीले सबैभन्दा बढी कन्ज्युम गर्ने भनेको के हो? भिडियो नै हो नि। OTT platform, YouTube, web series, मुभीहरूले गर्दाखेरि यसको एउटा छुट्टै विश्व बजार खडा भएको छ। तर फिल्म स्टडी, फिल्म मेकिङ भन्ने बित्तिकै हामी सबैको दिमागमा आउँछ क्यामेरा लिएर हिँड्ने। त्यो त एउटा सानो पार्ट मात्रै हो फिल्म स्टडीको। तपाईँले आफैले पनि मुभी, वेब सिरिजहरू हेर्दाखेरि कहिले खुसी लाग्छ त कहिले आँखाबाट आँसु आउँछ, कहिले एक्साइटेड भइन्छ त कहिले रिस उठ्छ, कहिले आशावादी भइन्छ त कहिले निरुत्साहित भइन्छ। के यो सब इमोसन ल्याउन त्यो क्यामेरा चलाएर मात्रै सम्भव छ त? यस पछाडि पनि एउटा ठुलो साइन्स छ नि, र साइन्सको साथसाथै ठुलो आर्ट पनि छ फेरि। अब आर्ट भन्दै गर्दाखेरि छुटाउनै नहुने एउटा फिल्ड छ bachelors in fine art, BFS, जुनमा पढाइ हुन्छ painting, sculpture, graphic communication, photography, dance र म्युजिक। र म्युजिकलाई यसरी एउटा इक्जाम्पलको रूपमा मात्रै हेर्दाखेरि चाहिँ अलि न्याय मिल्दैन है। त्यही भएर टियु अन्तर्गत म्युजिकको लागि एउटा छुट्टै डिग्री छ, बिए म्युजिक भनेर, bachelors of arts in music भनेर छ। र राम्रो कुरा त के हो भन्दा यो जम्मा 3 वर्षको कोर्स हो। अझै पनि कतिपयले म्युजिकलाई एउटा हबीको रूपमा मात्रै लिएका हुन्छन्, जुन एउटा सबैभन्दा ठुलो गल्ती हो। म्युजिक भन्ने बित्तिकै गाउने बजाउने मात्रै हुँदैन। म्युजिकमा अथवा सङ्गीतमा भनौँ राम्रोसँग डुबेर जाने हो भने त यसले साँच्चै नै कला, साहित्य, इतिहास तथा आध्यात्मिक जीवनको पनि ज्ञान दिने गर्छ। कतिपयले त भन्ने गर्छन् म्युजिक भनेको इन्जिनियरिङ, एमबिबिएस गरेर यस्तो सजिलो कुरा होइन, यो त धेरै भास्ट कुरा हो। तर एउटा यस्तो फिल्ड छ जसको बारेमा मिडियाहरूमा खासै चर्चा सुनिँदैन, जुन हो bachelors in media study, BMS र bachelors in journalism and mass communication। पहिला पहिला मान्छेहरू एकदम धेरै पत्रिका पढ्थे, धेरै पत्रिका बिक्थ्यो, तर बिस्तारै टिभीहरू आउन थाल्यो, रेडियो आउन थाल्यो, पत्रिका विस्थापित हुन थाल्यो र टिभीहरू एकदम चल्न थाले। र बिस्तारै अहिलेसम्म आउँदाखेरि त टिभी पनि एउटा घरको कुनामा थन्केर बसेको छ। इन्टरनेटले वर्ल्डलाई रुल गरिसक्यो, धेरै कुरा परिवर्तन भइसक्यो। तर एउटा कुरा चाहिँ कन्सटेन्ट छ, जुन हो मिडियाको प्रेजेन्स र यसको सिग्निफिकेन्स, चाहे मान्छेलाई अवेर गराउनको लागि होस् या फ्याक्ट चेकिङको लागि होस्। फिल्म मेकिङ, म्युजिक, मिडियाहरू भनेको त यिनीहरू हाम्रो स्क्रिनमा देखिने अथवा कानले सुनिने खालको कुराहरू भयो। अब एकचोटि हामी हाम्रो आँखाले देखिने अथवा हामीले छुनै मिल्ने खालको डिग्रीमा जाऊँ न त, जुन हो ब्याचलर्स इन इन्टेरियर डिजाइनिङ। आजभोलि सबैभन्दा धेरै खुलेको बिजनेस कुन हो? चिया पसल, क्याफेहरू होइन र? अनि आजकल यो क्याफेहरूमा खाना कस्तो पाइन्छ भन्दा पनि त्यहाँको एम्बियन्स कस्तो छ भन्ने कुराले म्याटर गर्छन्। मान्छेहरू एस्थेटिक फोटो खिच्न र स्न्याप बनाउनकै लागि भए पनि राम्रो एम्बियन्स भएको क्याफेहरूमा जाने गर्छन्। अझ आजकल त घर बनाउँदाखेरि पनि क्लाइन्टले इन्जिनियरलाई बरु फाउन्डेसनमा अलिकति कम्प्रोमाइज गरौँ, तर किचनमा टाइल चाहिँ राम्रै क्वालिटीको लगाऊँ है भन्छन्। हुँदा हुँदा आजकल त मन्दिरहरूमा पनि इन्टेरियर डिजाइनले गर्दा फरक पर्न थालेको छ। जस्तै इस्कोन बुढा नीलकण्ठ, इस्कोन त नेपालमा थुप्रै ठाउँमा छन् नि, काठमाडौँमा पनि धेरै ठाउँमा छन्, तर जुन इस्कोन बुढा नीलकण्ठमा त्यो चाप र त्यो भिड हुन्छ अन्त हुँदैन। किन? यो सब त्यहाँको एम्बियन्स र ब्युटिफुल डिजाइनले गर्दाखेरि भएको। र यही विषयमा 4 वर्षको छुट्टै डिग्री छ, ब्याचलर्स इन इन्टेरियर डिजाइनिङ भनेर, जुन तपाईँलाई सायद थाहा पनि थिएन होला। र यस्तै गरी तपाईँलाई थाहा नभएको अर्को फिल्ड हो bachelors in craft and design, नेपाल र नेपालीसँग कलाको कमी छैन। यहाँ प्रत्येक वर्ष ढाका, थान्का लगायतका धेरै राम्रा राम्रा सामग्रीहरू बन्छन्, तर यसले राम्रो इन्टरनेसनल मार्केट पनि पाएको छैन। यो सब क्वालिटीमा कमी भएर होइन, यो त ब्रान्डिङ र प्याकेजिङको कमी भएर हो। अब यो डिग्री गरिसकेपछि चाहिँ त्यो इन्टरनेसनल मार्केटसम्मको ग्यापलाई चाहिँ फुलफिल गरेर हाम्रो नेपालमै बनेको प्रोडक्टलाई, यिनीहरू क्राफ्ट डिजाइनहरूलाई पनि इन्टरनेसनल मार्केटमा जोड्न सक्ने हो भने यसले एउटा ठुलो रेभेन्यू नेपालभित्र भित्राउन सक्छ। त्यही भएर यो डिग्रीको पनि नेपालमा चाहिँ एउटा ठुलो डिमान्ड छ है। तर कला र वस्तुमा मात्रै नभएर हामी इतिहासमा पनि एकदम धनी छौँ। हामीसँग एउटा डिग्री छ बिए इन बुद्धिस्ट स्टडी भनेर। गौतम बुद्धको देश भनेर हामी गर्व त गर्छौँ, तर संसारभरको कति विश्वविद्यालयमा बौद्ध शास्त्रको बारेमा पढाइ भइरहेको बेलामा हामी भने यहाँ नजिकको तीर्थ हेला जसरी गरिरहेका छौँ। र बुद्धको साथसाथै हामीले गर्व गर्ने अर्को कुरा हो सगरमाथा, र त्यसैको लागि हामीसँग डिग्रीहरू पनि छन्। Bachelors in Mountaineering Studies BMS, Bachelors in Mountain and Tourism Management BMTM, Bachelors in Tours and Travels लगायतका डिग्रीहरू छन्। नेपाल यसै पनि टुरिज्मको एउटा ठुलो पोटेन्सियल भएको देश हो र यसले हाम्रो अर्थतन्त्रलाई नै चेन्ज गर्न सक्ने पोटेन्सियल राखेको छ र यो डिग्री एकदमै लाभदायी हुनसक्छ। डिमान्ड एकदम हाई छ यसको, आफ्नो लागि पनि र देशको लागि पनि यो डिग्रीले चाहिँ एउटा कायापलट गर्न सक्छ है। र अर्को रमाइलो डिग्री छ Bachelors in Horticulture and Floriculture। Nepal एउटा कृषि प्रधान देश हो भनेर त भनिन्छ, तर डाटा हेर्ने भने लाज लाग्ने अवस्था छ। नेपालमा किसानको कमी भएको होइन, यहाँ त टेक्नोलोजीको कमी भएको। एग्रिकल्चरमा साइन्स र टेक्नोलोजीको एकदम ल्याक छ नेपालमा चाहिँ। तर हामीले यो डिग्रीबाट चाहिँ त्यो ग्यापलाई फुलफिल गर्न सकिन्छ र नेपाललाई साँच्चै नै कृषि प्रधान देश गराउन सकिने चाहिँ छ है। त्यसको लागि यो डिग्रीको आज जति डिमान्ड छ, भोलि झन् बढी डिमान्ड हुन्छ र पर्सि यसको अझै बढी हुन्छ। एआईले पनि रिप्लेस गर्न नसक्ने डिमान्ड भनेको यो कुरामा छ है। यी त केही नमुना मात्रै हुन्, यस्तै अरू पनि करिब 500वटा जति डिग्री छन् नेपालमा, जस्तै Bachelors in Forestry, BTech in Cyber Security, BTech in AI, BTech in Biotechnology, BTech Plant Science, Bachelors of Fashion Design, Bachelors in Political Science, BA Dance, BA Economics, BA Sanskrit, BA Psychology, BA Geography, BA Philosophy, BTech Food, BSc Tea Technology and Management। चियाको लागि मात्र भनेर पनि यहाँ छुट्टै डिग्री छ। हामीसँग यति धेरै डिग्री छ कि तपाईँको केही न केहीमा त हुन्छ नि त इन्ट्रेस्ट। 500वटा मध्ये मसँग त कुनै इन्ट्रेस्टै छैन भने पनि एकचोटि त्यो लिस्ट हेर्ने हो भने यसमा त बरु मलाई ब्याचलर्स इन फिसरी, माछा पालन छ, केही न केहीमा चाहिँ आफ्नो इन्ट्रेस्ट हुन्छ र त्यही अनुसार चुज गर्न सकिन्छ। तर हामीलाई कतिपयलाई त, कतिपय भन्दा नि 95% जतिलाई त यत्रो धेरै डिग्रीहरू छ भनेर पनि थाहा छैन। थाहा हुनेले पनि यो सब त त्यस्तै हो, पढ्ने भनेको त त्यही, अब साइन्स पढेको म त, म्यानेजमेन्ट पढेको म त, अब बिएससी गर्नु पऱ्यो, बिबिएस गर्नु पऱ्यो, एमबिबिएस गर्नु पऱ्यो, इन्जिनियरिङ गर्नु पऱ्यो, यस्तै यस्तै भनेर हामी लागिरहेका छौँ। अब मैले तिमीलाई ठ्याक्कै यो पढ यो नपढ भन्न खोजेको होइन, तर आफू पढ्नुभन्दा अगाडि के के अप्सन छन् आफूसँग त्यो कुरा चाहिँ सबै कुरा अवेर हुनु पर्यो, किनकि पछि रिग्रेट नहोस्। आँखा बन्द गरेर सबैजना एउटै लाइनमा चाहिँ नजाऊ भन्ने कुरा हो। खै कस्तो भाष्य बनेको नि यहाँ, मान्छे अलिकति जान्ने छ पढाइमा, अलिकति राम्रो छ भने साइन्सै पढ्नुपर्ने, साइन्स पढिसकेपछि कि त एमबिबिएस कि त इन्जिनियरिङ गर्नुपर्ने, यदि त्यो सकेन भने बल्ल अन्त जानुपर्ने। खै कस्तो भाष्य बन्यो, कसरी बन्यो मलाई थाहा छैन यो कुरा। कुनै बेला 8-9 कक्षातिर अप्सनल म्याथ र इकोनोमिक्समा चुज हुन्थ्यो, त्यति बेला अप्सनल म्याथ पढ्ने भनेको अलि जान्ने स्टुडेन्टले, इकोनोमिक्स पढ्ने भनेको अलि नजान्ने स्टुडेन्टले भन्ने त्यो एउटा चलन थियो, अझै पनि छ होला। अब वास्तवमा देश चलाउने इकोनोमिक्स जानेको मान्छेले हो, इकोनोमिक्स नजानिकन केही हुनेवाला छैन। यहाँ झन् विद्वानले पढ्ने कुरा हो अथवा विद्वान हुनको लागि पढ्ने कुरा हो, तर यहाँ अप्सनल म्याथ पढ्न नसक्नेले बल्ल इकोनोमिक्स पढ्ने भन्ने चलन छ। के भन्नु, जस्तै हाम्रो अगाडि दुईवटा डिग्री छ भने एउटा आफूलाई एकदम मनपर्ने, जति बेला पनि त्यही गरिराख्न मन लाग्ने डिग्री छ, अर्को भने खासै मजा नआउने खालको डिग्री छ, अलिकति एकछिन पढेपछि अल्छी लागिहाल्ने खालको डिग्री छ। फेरि त्यो पढ्यो भन्दैमा जबको मार्केटमा त्यो ग्यारेन्टी छ भन्ने पनि छैन। तैपनि हामीले आफूलाई मनपर्ने डिग्री छोडेर त्यही मन नपर्ने डिग्रीलाई चुज गरिराखेका छौँ। सायद हाम्रो दिमागमा अझै पनि के छ भन्दा यदि कुनै कुरा दिन रात भनेर घोकेर फर्मुला सम्झेर इक्जाममा नलेख्दासम्म त्यसलाई पढाइ नै नगन्ने, या भनौँ यदि कुनै काम गर्दाखेरि कुनै पढ्दाखेरि आफूलाई मजा आइरहेको छ भने त्यसलाई खासै पढाइ नै नगन्ने जस्तो चलन छ के। यो कुरामा चाहिँ स्टुडेन्ट र प्यारेन्ट्स दुवैले एकचोटि पुनर्विचार गर्न आवश्यक छ। अब फेरि मैले त्यो 10-12वटा ट्रेडिसनल पपुलर डिग्रीहरू कामै छैन भनेको चाहिँ होइन है। फेरि जुन फिल्ड पनि आफूमा राम्रो नै छ, नराम्रो भनेर कसले बनाउँछ र डिग्री बनाइँदैन नि त, नराम्रो छ भने त अभियसली सबै आफ्नो ठाउँमा राम्रो छ, तर यदि त्यो पढ्दै गर्दा अथवा त्यसमा आफूले काम गर्दै गर्दा आफूले इन्जोय गर्न सकिँदैन भने सायद त्यो डिग्री चाहिँ तिम्रो लागि होइन भनेर बुझ्नुपर्छ। र यो कुरा थाहा पाउनु पनि सबैले आवश्यक छ। त्यही भएर यदि तिमीले चिनेको कोही +2 दिँदैछ अथवा +2 सकिसक्यो वा सकिनेवाला छ भने उसलाई चाहिँ यो भिडियो सेयर गर र उसको प्यारेन्ट्सलाई उसलाई सेयर गर र एकचोटि हेर्न भन है त। सो यो भन्दै अहिलेलाई यो भिडियो चाहिँ यहाँ नै इन्ड गरौँ। See you soon in next video. Until then, keep learning, keep growing and stay productive.